बाल सुरक्षा अभियान ट्रस्टद्वारा ग्राम स्तर बाल संरक्षण समिति सदस्यहरूका लागि केस व्यवस्थापन सम्बन्धी तालिम 12 गोलाई पदम स्मृति भवन, चुङ्थुङ ग्राम पंचायत, पुलबजार, दार्जीलिङमा आयोजन गरियो। उक्त तालिम जिल्ला बाल संरक्षण इकाइ डिसिपियुका मास्टर ट्रेनर फुर्बा शेर्पाद्वारा सञ्चालन गरिएको थियो भने सहभागीहरूलाई बाल संरक्षण सम्बन्धी घटनाहरूको प्रतिवेदन तथा दुई श्रेणीका बालबालिका हेर्न र संरक्षण गर्न आवश्यक बालबालिका तथा कानूनी झमेलामा परेका बालबालिकाहरूको बारेमा जानकारी दिइयो। बाल यौन अपराधबाट संरक्षण ऐन, किशोर न्याय ऐन तथा बाल श्रम निषेध तथा नियमन ऐन जस्ता महत्त्वपूर्ण कानूनी प्रावधानहरूबारे प्रशिक्षण प्रदान गरिएको जानकारी अञ्जना मगरले लिएकी छिन्।
नमस्कार, हामी बिएसए कालिम्पोङबाट। अनि बिएसएले चाहिँ 2024देखि चाहिँ हामी दार्जिलिङमा पनि हामी काम गरिरहेछौँ चाइल्ड राइट्स एन्ड प्रोटेक्सनलाई लिएर। अनि दार्जिलिङ चाहिँ हामी पुलबजार अन्तर्गत चुङतुङ ग्राम पंचायत अन्तर्गत हामी 8वटा संसदलाई लिएर काम गरिरहेछौँ। अनि विगत डिसेम्बरमा चाहिँ 2024 डिसेम्बरमा चाहिँ हामीले भिएलसिपिसी गठन गरेको थियौँ यो 8वटा संसदमा। अनि त्यसपछि जनवरीमा चाहिँ हामीले सक्सेसफुली उहाँहरूलाई उनीहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजमा हामीले ट्रेनिङ दिन सक्यौँ। अनि आज चाहिँ हामीले उहाँहरूलाई केस म्यानेजमेन्टमा हामीले ट्रेनिङ दिइरहेको छौँ। अनि यो केस म्यानेजमेन्टमा ट्रेनिङ चाहिँ हामीले किन दिएको भन्दाखेरि चाहिँ उहाँहरू नै बादमा गएर यो नानी यो गाउँमा जे पनि हुन्छ, नानीहरूको अगेन्स्टमा जे पनि अफेन्सेसहरू हुन्छ, उहाँहरूले केसेसहरू हुन्छ, उहाँहरूले नै डिल गर्नुपर्छ अनि उहाँहरूलाई याद हुनुपर्ने पर्छ भनेर चाहिँ हामीले उहाँहरूलाई सिकाउनुको लागि चाहिँ एउटा के भन्छ केस म्यानेजमेन्टमा चाहिँ हामीले एउटा ट्रेनिङ हामीले गठन गरेको थियौँ। अनि यसमा चाहिँ डिसिपियुबाट श्री फुर्बा शेर्पा सर मास्टर ट्रेनर उहाँ आएर यो ट्रेनिङलाई चाहिँ फेसिलिटेट गर्नुभएको थियो। हुन्छ, thank you.
त्यो याद छ, त्यो भात खाँदा पनि हेर्छ, सुत्ने बेलामा पनि हेर्छ, नहेर्न हौ एकछिन भनेर वार्दिक लगाइछ। किन उनीहरूको लागि हामी सानो हुँदाखेरि हामीलाई क्रिकेट फुटबल खेलाउँथ्यो, हाइट नापिकन खेलाउँथ्यो क्या नानीहरू, 4 फुट 5 इन्चीहरू भन्ने फुटबल हुन्थ्यो, त्यहाँदेखि उमेरको पनि खेल्थ्यो। अब अहिले खालि त्यस्तो खालको स्पोर्ट्सहरू नानीहरू भन्नुपर्छ। आमा बाउ पनि यति साह्रो बिजी हुँदैछ कि नानीहरूले इन्भल्भमेन्ट। सिडब्लुसीले दिएको डिसिसन चाहिँ नानीहरूको फाइनल डिसिसन हुन्छ त्यो डिस्ट्रिक्ट, बुझ्नुभयो? भन्नुको मतलब चाहिँ अब मैले एउटा नानी भेट्यो भने चाहिँ सिडब्लुसी जो बाटोमा फ्याँकेको नानी सिडब्लुसीलाई पनि इन्फर्म गर्नु पर्यो, होइन भने पुलिसलाई इन्फर्म गर्नु पर्यो। फेरि पुलिसले चाहिँ कसलाई इन्फर्म गर्छ? सिडब्लुसीलाई इन्फर्म गर्छ। घुमघाम पारेर सिडब्लुसीकोमा पुग्छै पुग्छ, बुझ्नुभयो मैले भन्नु खोजेको कुरा? अनि यदि आमा हामीले अब त्यो नपुगे पनि हुने खालको कुराहरू हुन्छ नि, जस्तै कोहीलाई गोद लिनु चाहेको हुन्छ तर अब नानीहरू हुँदैन। सबैलाई नमस्कार, म फुर्बा शेर्पा डिसिपियु स्टाफ है, साथसाथै यो भिलेज लेभल होइन चाइल्ड प्रोटेक्सन कमिटीमाथि मास्टर ट्रेनर हो। अनि आज चाहिँ यहाँ बिजनबारी खण्ड अन्तर्गत चुङतुङ ग्राम पञ्चायतमा चाहिँ आज म उपस्थित छु र यहाँ चाहिँ बाल सुरक्षा अभियान एउटा एनजिओले जो नानीहरूसँग काम गर्ने एनजिओ हुनुहुन्छ है, उहाँहरूले यो भिएलसिपिसी माथि चाहिँ ट्रेनिङ राखिएको थियो र त्यसमा चाहिँ एउटा स्रोत व्यक्तिको रूपमा आज म यहाँ उपस्थित बनेको छु। र भिएलसिपिसी चाहिँ के हो भन्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ हर तर्फबाट चाहिँ सुरक्षा प्रदान होस्, नानीहरूले चाहिँ आफ्नो सोसाइटीमा चाहिँ राम्रोसँगले ग्रो हुनु पाओस्, उहाँहरूको ट्यालेन्टदेखि लिएर उहाँहरूको इन्डिभिजुअल उहाँहरूको पूर्ण सर्वाङ्गीण विकास होस् भन्ने हेतुले चाहिँ यो कमिटिजहरू बनिएको हुन्छ। अनि परिआएको खण्डमा चाहिँ यो कमिटिजहरूले चाहिँ कसरी सिस्टममा जुन चाहिँ एक्जिस्टिङ कानुनहरू के के छ त्यो अकर्डिङली त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ काम गरिदिया जाओस् भनेर चाहिँ यो कमिटी गठन गरिएको हुन्छ है। र आज यहाँनिर आइसिडिएस, आशा, पञ्चायत कर्मी, इलेक्टेड रिप्रेजेन्टेटिभ साथै एनजिओहरूको एकदमै उपस्थितिमा एउटा राम्रो कार्यशाला यहाँनिर भयो है, जसमा चाहिँ उहाँहरूले आफ्नो रोल रेस्पोन्सिबिलिटी, उनीहरूको उत्तरदायित्व के छ यसबारेमा चाहिँ उहाँहरूले चाहिँ जानकारी लिनुभयो। र मलाई आशा छ कि आगामी दिनहरूमा यो क्षेत्रमा जुन चाहिँ चाइल्ड प्रोटेक्सन को इस्युजहरू छ यो एकदमै राम्रोसँगले एड्रेस हुनेछ है। र जुन नानीहरूसँगको घटनाहरू छ, नराम्रो घटनाहरू छ, त्यो एकदमै कमी भएर जानेछ र यही उद्देश्य पनि सिपिसी चाइल्ड प्रोटेक्सन कमिटीको। धन्यवाद।
हुन्छ, thank you.